Guys, it's me SJ from C Rider Moto Vlog. आजको भ्लग चाहिँ हामी यतै गोडा ग्वार्कोसम्म हुनेछ। मेरो काम परेको भएर म त्यता जाँदैछु, सानो काम छ। यता सन्तानेश्वरको वे हो यो। यहाँबाट हामी नागदह हुँदै झापाखेलको बाटो निस्केछ, त्यहीँबाट हामी जानेछौँ है गाइस। इन्जोय the ride है गाइस। रमाइलो छ, घुम्नै पऱ्यो। I don't know view कस्तो आएको छ है, होप राम्रै आएको होला। I don't know view कस्तो आएको छ, होप राम्रै आएको होला भन्दै है guys. Oh my God, speed ब्रेकरै नदेखिरहेको मैले। हेलमेट मेरो अलि लुज छ कि, सो यसलाई केही उपाय निकाल्नु पर्ला। यस्तो तालले त मिल्दैन है गाइस। स्पिड ब्रेकर चाहिँ सानो सानो। यो एमसिसी पास यो छ हामीलाई अमृताको पिल्लर छैन, हामी लेफ्ट टर्न मारेर जानेछौँ। हेलमेट त के भयो? होल्ड मेरो एउटा यो सामान यसरी मिलाउँ, खस्यो भने बर्बाद हुन्छ। यस्तै मिल्छ। जुन सामानको लागि गएको छ त्यही सामान हराइदियो खस्यो भने बर्बाद हुन्छ गाइड गरेको। अब कुदाउँछ है गाइस, अब जाने हो चौतार है। लास्टै बिजी भयो है बाटो। मोटरसाइकलमा बाटो हेरिरहेको छु बाइक। ओहो, के भयो, कस्तो हौ। सधैँ एउटै रुट किन जाने भनेर आज चाहिँ म पहिला चाहिँ यही थेचो हुँदै थेचोबाट झापाखेलको बाटोबाट जान्थेँ। आज चाहिँ थेचो नगई नागदहबाट झापाखेलको बाटो आउँछु र त्यहाँबाट सिधै ग्वार्को जान्छु है गाइस। हेर्नुहोस् यस्तो छ है बाटो। बिगनर हो, केही गल्ती भएमा माफ गरिदिनु होला। के हो यस्तो है, बिस्तारै गइन्छ, कुनै हतार छैन। के हो बाटो यस्तो छ, गफ गर्दै जाउँ है त, के छ राम्रो छ है त। के हो? ओ my God, बाटो डेन्जर रहेछ। ओहो, बाटो त डेन्जर रहेछ यार। आज कहाँबाट आज म यो बाटो आउनु पुगेको? ओ my God. ल है भाइ, लरे लडौँ ल लरे तपाईँहरूसँग भने होइन। ओ खान्दाङ खुन्डुङ बाटो छ, के हो यस्तो? पहिला त यस्तो थिएन, सब बाटो बनाउनुलाई अघि बिगार्नलाई हो यो। कार आउँदैछ, मेरो लागि रोक्दैछ, कोटाउँ है गाइस। क्यामेरा अलिक भएको जस्तो लाग्यो, यस्तो लगाइदिइहाल्नु होला। मेरो हेलमेट लास्ट बिग्रिरहेको छ, I don't know किन। सिङ्गल रोडमा त बाइक त नाच्छ यार यस्तो बाटोमा। अघि नै नाचिसकेँ, फेरि नाच्नु पर्छ छैन मलाई। स्पिड आयो भने बगरकै पछार्छ होला यार। So don't take risk, safe ride. यसो बाटोमा स्पिड आयो भने त कन्ट्रोल गर्न नसक्यो भने बङ्गलामै पछार्छ हौ गाइस। के कस्तो सपन ब्लगिङ भएछ। ओहो, यो हेलमेट झन् हल्लिरहेको छ है, कस्तो भ्यू आइरहेको छ थाहा छैन। बाटो पनि खतरा खन्डङ खुन्डुङ छ।
So sorry guys. Oh my God. ढाडको मासु नै दुख्छ नागदह पुग्न लागेका छौँ हामी। यो नागदह पोखरीको इम्पोर्टेन्ट भन्दा नि भ्यू चाहिँ दामी छ। वान साइड गयो भने जुनसुकै एउटा कर्नर चाहिँ गायब देख्दै देख्दैन क्या, जुनसुकै कर्नरमा गए पनि एउटा कर्नर चाहिँ स्केप हुन्छ, देख्दैन कि। गाइस हिलो हिलो छ है, मजा भइरहेको छ चाहिँ। मेरोमा चाहिँ एक्सटर्नल माइकको फेसिलिटी छैन, सो भोइस पनि कस्तो आइरहेको होला थाहा भएन है। Oh my God. यो नागदह नागदह है गाइस, यता बोटिङ पनि हुन्थ्यो, तर आज त रहेन सक्छ, बोटिङ पनि गरिन्छ। यता बच्चाहरू स्विमिङ खेल्दै रहेछ। ए यहाँबाटै गइदिउँ कि, स्विमिङ गर्दै रहेछ गाइस। हामीलाई स्विमिङ आउँदैन, ओ हामीलाई स्विमिङ गर्न आउँदैन, स्विमिङ सिक्नुपर्छ। हेर्नु नागदेउता दर्शन गर्नुहोस्, मैले पनि गरिहालेँ। नाग त्यही हो है, नाग देउता चाहिँ रोड चाहिँ के साह्रो दुख्छ हो मेरो आँखै चम्ला जस्तो भयो। सरी गाइस, हेलमेटले मलाई धोका दियो। के छ लगाइदिनु पर्यो। यस्तो खाल्टोमा लैको बाइक छिर्यो भने के होला हौ साथीहरू, स्पिड आएको बेला नदेखेर बिजोगै हुन्छ यार, बिजोग हुन्छ है बिजोग। के हो यो बाटोमा, बाटोको लागि फाइनली गाइस हामी ढाकेलको रोड टच भइसक्यो। हेर्नुहोस् राइटमा छौँ अब। हेर्नुहोस् यसरी आउन सकिन्छ, ढाकेलको रोडै हो। कुकुर पनि कहाँ बाटोमा यार, कसैले जान नदिनु भनेर रोकिरहेको जस्तो कि अब। डाउन डाउन यो म्यान हर्न दिनुपर्छ है गाइस, ओभरटेक गर्ने बेला अगाडिको लागि सजिलो हुन्छ, हामीलाई पनि सजिलो हुन्छ ओभरटेक गर्न। ओ my God, बिचमा खाल्टो भएको चाहिँ नराम्रो के, कुदाइरहेको छ खाल्टो आइदिन्छ यार, नरमाइलो लाग्छ। नेपालको रोड हो फेरि, त्यही त हो, चल्छ हामीलाई। ओ my है मेरो यता एक्सिडेन्ट टन्नै हुन लागेको थियो। I control it है, यतिकै रोकिरहेको स्कुटरलाई मैले सिधै हान्न लागेको थिएँ, सातै गएको थियो मेरो सही भनेर हाल्यो, ऊ पनि तर्स्यो होला, यतिकै घोचिरहेको थिएँ। अरू के भएन, कुनै हतार छैन हामीलाई। यहाँ जाउँ जाउँ हुन्छ नि यार। कुकुरको एउटा गीत सुन्ने गरेको छु आजकल, त्याग गरौँ न है। फ्रिली फ्रिली बोल्नु है गाइस। के हो यार, गाह्रो छ हौ गाइस, यो बाटो खराब भयो। साँझ परेपछि तिमीलाई याद आउँछ तिम्रो धेरै, तिमी नै भन। गीत गाउँदै राइड गर्नुको मजा पनि छुट्टै छ है गाइस, तर ध्यान पनि दिनुपर्छ। फेरि गीतमै डुब्यो भने त अगाडि ठोकिन्छ नि त ड्याममै।
ओ भाइ झगडा लाग्छ यार। सुमेर हस्पिटल आउनु लाग्यो, भातखेलको सुमेर हस्पिटल। एकचोटि बस्यो जम्मा मेरो साथीको ड्याडको किडनी चेकिङको लागि आएको थिएँ। त्यो यही हो है गाइस, सुमेर हस्पिटल अलि अगाडि छ। यही हो गाइस सुमेर हस्पिटल, पार्किङ सुमेर हस्पिटलको काम गरेर जानु परेको हो गाइस। सानो भ्लग हुन्छ भनेर आइदिएको, बोल्न आउँदैन तैपनि केही मिस्टेक भइदियो भने सो गाइस झन्डै गएको यार, झन्डै पेल्दिएको है। यसो ओभरटेक गऱ्यो भने अपोजिट डाइरेक्सनबाट बाइक आइदिइहाल्यो, झन्डै कारले पेल्थ्यो यार। हरनले पनि अब केही छैन, ल है गाइस। यो म्यान के साह्रो मिस्टेक पऱ्यो क्या हो, के साह्रो कुदाएको यार यो भाइले। मलाई देखेर त कुदाएको होइन नि, त्यो कस्तो गरेको मान्छे म यस्तो पनि के हो यस्तो यो पोस्ट के साह्रो कुदाएको यार। म पनि कहाँ कम भयो, लाइसेन्स त ल्याएको छैन कस्तो होला नि फेरि। आज म सिङ्गल है, सिङ्गल राइड हो, पछाडि कोही छैन, बसेको पनि छु बाइकमा। जिक्सर बाइक यार, सही कुदायो, सही कुदाइदियो है गाइस। ट्राफिक सरलाई रेस्पेक्ट गर्छु म। अब जान्छौँ हामी राइट टर्न, राइट नरोक्नुहोस् ट्राफिक, परेको थियो अगाडि है गाडी। जाउ जाउ गरिदिनु भयो, आउ आउ गरिदिनु भयो। त्यतापट्टि पनि गाडी आइरहेको छ, यहाँ त फेरि 50भन्दा बढी आउट मलाई कुदाउनु मनै छैन, स्पिड त खाली हुन्छ है, तैपनि डर लाग्छ यार, के गर्नु। यही हो आज बिएमबी हस्पिटल अलि तल हो हाम्रो डेस्टिनेसन, तर पनि अब म यहाँ अर्को लेनमा आइसकेँ। त्यो अघि उतापट्टि कार थियो, त्यो कारले डिस्टर्ब हुन्छ भनेर अर्को लेनमा आइदियो। अब फेरि अलि अगाडि गएर यसो काट्नुपर्छ, के गर्नु, गाह्रो छ गाइस। ट्राफिकसँग मलाई ल्याङ ल्याङ किचकिच गर्नु मन छैन, पर्नु पनि छैन होइन। अलिकति किचकिच भयो कि चिट काटिहाल्छ, उनीहरूको पावर छ गाइस, के गर्नु हामी। सो गाइस मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, पछि नयाँ नयाँ राम्रो राम्रो भ्लग आउनेछ। ऊ त्यता के भएछ है गाइस, म यता छिर्नु पर्ने थियो, अब अर्को लेन आयो एक्सिडेन्ट भएको छ है गाइस। ओ नो, एक्सिडेन्ट भएछ है, के गर्नु गाह्रो छ। धेरै एक्सिडेन्ट हुने नै यतैतिर हो क्या, यहाँबाट ऊ त्यहाँ साटो बाटो चोकभित्रमा एक्सिडेन्ट हुन्छ है गाइस। के गर्नु गाइस, जाउँ बाटो हेर्दै दिक्क लगाएर आउँछ। त्यो मेरो अलि अगाडि हो, यहाँ फेरि बाइक रोक्ने ठाउँ पनि अझै अगाडि, कन्फ्युज भयो, अझै अगाडि छ। देखाएको छु हौ, देखाएको छु, यतैतिर हो है, यतै त।
Once again welcome. अब हामी साटो बाटो पेट्रोल पम्प जान्छौँ पेट्रोल भर्नलाई। Oh my God. फेरि पनि चेक गर्छ। यहीँबाट गइदियो हुन्छ है। हामीमा जाम यता ट्राफिक जाममा परिएन, त्यही खुसी लाग्यो। रोड त खाली छ, कुदाउनु मन छ, सिसी क्यामेराहरू पनि हुन्छ, अगाडि ट्राफिकहरू कहिले काहीँ ट्वाक्क चेकिङ गरेर टाइममा पऱ्यो भने समातिदिन्छ है गाइस। सो बी अलर्ट। यता चाहिँ 50 एबोभ, 50 होइन 55सम्म कम्प्रोमाइज गरिदिन्छ, त्योभन्दा बढी स्पिडमा भयो भने समातेर फाइन लगाइदिन्छ है गाइस। सो सकेसम्म रिस्क नलिएर चलाइदिनु होला। सिबिन्छु। हाम्रो काम पनि सकिसक्यो, अब पेट्रोल भरेर घर फर्किन्छौँ। अब अर्कै मेन रुटबाट है। एकचोटि ओ my God, लाडो दामी गाइस, दामी आयो होला सायद है, हातले देखाएको छैन, त्यस्तै आएको हो नि है। दामी हो गाइस। के हो? Oh my God. Traffic rule follow गर्नुपर्छ है गाइस, ट्राफिक रुल फलो गर्नु। मलाई जान्थ्यो। ओ my God, भगवान् दिँदा नि नपुग्यो यार, खाल्टोमै पुऱ्याइदियो नि, केही छैन। ट्राफिकलाई पनि मान्नै पर्छ, नमानेको नि हुँदैन, त्यो गर्ने काम होइन। ल अब पेट्रोल राखेर हामी फर्किन्छौँ। फर्किनु ठोक्यो झन्डै ठोक्यो यार, ट्याक्सी रिक्स छ।